इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। सरकारी सार्वजनिक जमिन भूमाफियाले कब्जा गरेका खबरहरू दिनहुँ जसो सुन्न पाइन्छ। कतिपय जमिन सरकार आफैले आफू निकट व्यवसायीलाई वर्षौंका लागि सुम्पिएको छ, जसका कारण राष्ट्रिय राजनीतिमा पनि यस खाले विवादले स्थान पाइरहेका छन्। आज समय चक्रले उठाउन खोजेको विषय भने राजनीति प्रेरित खेल भन्दा पनि कानुनका छिद्र खोजेर सरकारी सम्पत्तिमा एउटा परिवारले गरिरहेको मोज मस्तीमा केन्द्रित छ। काठमाडौँको चाबहिल चोक पूर्व हयात होटल पश्चिम मूल बाटोसँग जोडिएको 4 रोपनी 4 आना जग्गा छ। यो जमिनको स्वामित्व तारागाउँ विकास समितिमा रहेको अदालतले ठहर गरेको छ। तर जग्गामा अवैध तवरबाट घर बनेका छन्। घर सटर भाडामा एउटा परिवारको शुभलाभ वर्षौंदेखि चलिरहेको छ। यो मोजमस्तीको श्रृङ्खला अब टुट्ला जस्तो भएको छ। यो हेरौँ।
तारागाउँ विकास समितिले आफ्नो जग्गा दुरुपयोग गरी घर भवन बनाई आय आर्जन गरेको भन्दै चाबहिल चुच्चेपाटी स्थित 4 रोपनी 4 आना जमिन खाली गर्न पत्र काटेको छ। समितिले माघ 13 गते चुच्चेपाटी भाट भटेनी डिपार्टमेन्टल स्टोर अगाडिको यो सबै घर संरचना अवैध भएको दावी गर्दै पत्र काट्यो। समितिले यो जमिनको एक अंशमा भोगाधिकार पाएका स्वर्गीय मन्दिर प्रसाद लम्सालको नाममा र बाँकी यहाँ व्यापार गरी बस्दै आएका व्यापारीहरूलाई ठाउँ खाली गर्न पत्र पठायो। विक्रमसम्म 2026 सालमा सरकारले यस क्षेत्रमा तारागाउँ विकास समितिका लागि 4 किल्ला बाँधेर 347 रोपनी 9 आना जमिन अधिग्रहण गरेको थियो। सोही क्रममा यो जमिन पनि सरकारले आफ्नो मातहतमा ल्याएर त्यो बेलाका जग्गा धनीलाई मुआब्जा दिएको थियो। मुआब्जा लिएर पनि मन्दिर प्रसाद लम्सालले जग्गा ओगटेर बसिरहेको दावी समितिका अध्यक्ष प्रहलाद न्यौपानेले गरेका छन्। त्यो बीचमा लम्सालले आफूले भोग मात्रै गरेनन्, खाली जमिन पनि भाडामा दिने र समितिको जमिनलाई दुनुहो गाई बनाए।
राज्यको सम्पत्ति खाली नहुने भन्ने हुन्छ भनेको व्यक्ति विशेष हो र यो त राज्यको सम्पत्ति।
तारागाउँ विकास समितिले यहाँका संरचनामा बस्ने, व्यवसाय गर्ने सबैलाई स्थान खाली गर्न पत्र काटेको छ। यस्तो पत्र काटेपछि यहाँ व्यापार गरेर बस्नेहरू ठाउँ छाडेर जानुपर्ने हो कि भनेर चिन्तित छन्। किनभने यहाँ देखिएका यी सटरहरू पसल सञ्चालन गर्नेहरू आफैले लम्साल परिवारको अनुमतिमा बनाएका हुन्। समितिको पत्र पाएपछि यो कुर्ता सलवार पसलका व्यापारीले पसल बिक्रीका लागि राखिसकेका छन्। यो बीचको देव फर्निचर हेमा लामा र उनको समूहले सञ्चालन गर्ने गर्दछन्। 7 वर्षदेखि हेमाले यहाँ फर्निचर सोरुम राखेकी छिन्। खाली जमिनमा यस्तो संरचना बनाउन उनी आफैले लगानी गरेकी हुन्।
सरकारले भोलि फेरि सरकारको मातहतमा अरू बस्छन् भने अरूको सट्टामा फेरि हामी बस्छौँ नि। हिजोसम्म हामी घरपट्टिसँग डिलिङमा थियौँ भने अब हामी तारागाउँसँग डिलिङमा जान्छौँ नि।
यो वर्लपुलको सोरुम उद्योगी प्रदीप जङ पाण्डेको छोराले खोलेका हुन्। पाण्डेका छोरा त यहाँ उति साह्रो आउँदैनन्, कर्मचारीहरूले नै सोरुम सञ्चालन गर्ने गर्दछन्। यी कुनै पनि पसलहरू 1 लाखभन्दा कम भाडाका छैनन्। यहाँको लाखौँ रुपैयाँ आय समितिको खातामा जानुपर्नेमा सोझै पुग्छ जयन्ती लम्सालको गोजीमा। मङ्सिर 3 गते समितिको अध्यक्षको रूपमा प्रहलाद न्यौपाने नियुक्त भए। नियुक्त भए लगत्तै न्यौपानेले सर्वोच्च अदालतले गरेको फैसला पल्टाए र जमिन खाली गर्न पत्र काटे। अध्यक्ष न्यौपानेले त्यति मात्रै गरेनन्, उनले महानगरीय प्रहरी वृत्त बौद्धलाई पनि पत्र लेखेर सहयोग मागेका छन्। काठमाडौँ महानगरपालिकाले त सो संरचना खाली गराउन नगर प्रहरीलाई आदेश नै दिइसकेको छ। अध्यक्ष न्यौपानेले वडा प्रहरी कार्यालयलाई पनि पत्र लेखेर आवश्यक सहयोग गरिदिन आग्रह गरेका छन्।
भाडामा मान्छेहरू बस्नु भएको छ, कहीँ फर्निचर छ, कहीँ अब घरमा मान्छेहरू भाडामा हुनुहुन्छ, हेरेँ बसिरहनु भएको छ। मैले उहाँहरूलाई पनि खाली गरिदिनु भनेको छु। मैले तपाईँको महानगरपालिका त्यहाँ खाली गरिदिने चिठी लेखेको छु। त्यहाँ 3वटा चाहिँ सटरहरू चाहिँ भाडामा हुनुहुन्छ, त्यो ठाउँलाई खाली गरिदिनु भनेको छु। मैले चाहिँ सम्बन्धित जयन्ती लम्साल भन्ने हुनुहुन्छ, उहाँलाई मैले खाली गरिदिनुहोस् भनेर चिठी लेखेको छु। मैले महानगरीय प्रहरी कार्यालय बौद्धलाई चिठी लेखेको छु। इभन मैले वडा प्रहरी कार्यालयलाई पनि खाली गर्न सहयोग गरिदिने भनेर चिठी लेखेको छु।
62 सालमा सर्वोच्च अदालतले गरेको फैसला पछिका अध्यक्षहरू के प्रभावमा परे र यो संरचनाबारे कसैले केही बोलेनन् होला त? यो चाहिँ रहस्यमय छ। बिना स्वार्थ अघिल्ला पदाधिकारीहरू बोलेनन् भन्न सकिन्न। अहिलेका अध्यक्ष न्यौपानेले भने 14 वर्ष यता यो संरचनाबाट लम्साल परिवारले उठाएको अवैध रकमलाई समेत सरकारी बाँकी सरह असुल उपर हुनुपर्ने बताउन थालेका छन्।
सरकारी जमिन भाडामा लगाएर भाडा असुल गर्ने लम्साल परिवारले यसबीच लिएको भाडा सबै हिसाब गरेर असुल गर्ने गरी कारवाही अघि बढाउने न्यौपानेले बताए।
होइन, त्यो असुल उप फलाना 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 ठाउँमा खाए भनेर दिन सक्ने अनुसन्धानको दायरा छँदै अहिले बल्ल त मैले त्यो खाली गर्नलाई पत्रचार गरेँ माघको 13 गते। मैले मङ्सिरको 3 गते तारागाउँ विकास समितिको अध्यक्षमा म मनोनित भएँ। त्यस पछाडि म अहिले अध्ययनकै सिलसिलामा छु। कति फाइलहरू मैले अध्ययन सुरु गरेर त्यसलाई कार्यान्वयन गर्ने निकायमा लिएर गएको छु। अध्ययन गर्ने सिलसिलामा मैले 4 रोपनी 4 आना जग्गा तारागाउँ विकास समितिको स्वामित्वमा छ, तर त्यसको चाहिँ घर र घरले चर्चेको जग्गा चाहिँ कसैले भोगाधिकार गरेको फाइल देखेँ। मैले सर्वोच्च अदालतको फैसलालाई पढेँ। पढेर जाँदाखेरि त्यो न्यायसङ्गत लागेन, त्रुटिसङ्गत युज कसैले चाहिँ उपभोग गरेको देखेँ। मैले त्यसलाई चाहिँ माघको 13 गते पत्रचार गरेँ खाली गरिदिनलाई।
मन्दिर प्रसाद लम्सालको निधन भएपछि उनकी पत्नी जयन्तीले भोगाधिकार सार्न माग गर्दै विभिन्न निकायमा धाइरहेकी छिन्। उनले 68 सालमा सार्वजनिक लेखा समितिमा पनि निवेदन दिएकी थिइन्। समितिले पनि भोगाधिकार सार्दा पनि हुन्छ भन्ने आशयमा निर्देशन दियो, तर भोगाधिकार सरेन। भोगाधिकार सार्ने मामिलामा 4 वर्ष अघि तत्कालीन अध्यक्ष रञ्जन खनालले पनि प्रयास गरेको चर्चा छ। भोगाधिकारलाई सरकारी कर्मचारीले पाउने पेन्सन वा बाबुबाट पाउने अंश सरह परिभाषित गरेर मन्दिर प्रसादकी पत्नी जीवित रहुन्जेल सम्पत्ति तारागाउँले लैजान पाउँदैन भन्ने गरिँदै आएको छ। तर भोगाधिकारको मामिलामा पत्नीको हक स्थापित नहुने जानकारहरू बताउँछन्।
ढिलै भए पनि तारागाउँ विकास समितिले यो जमिन फिर्ता लिने प्रक्रिया अघि बढाएको छ। जमिनमा भोगाधिकार भएका व्यक्तिको निधन भइसकेको छ। अदालतले तारागाउँ विकास समितिको पक्षमा फैसला गरिसकेको छ। लम्साल परिवारले भए जति कानुनका सबै अस्त्र प्रयोग गरिसकेका छन्। ती कुनै अस्त्रले जमिन लम्साल परिवारमा सार्न सकेनन्। अब लम्साल परिवारसँग यो क्षेत्र छाड्नुको विकल्प छैन, तर पनि उनीहरू भनिरहेका छन् यो जमिन 7 पुस्तादेखि हाम्रो हो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 चुच्चेपाटी स्थित जोरपाटी जाने मूल सडकमा पर्छ यो जमिन। यो जमिनको लालपूर्जा तारागाउँ विकास समितिको नाममा छ, लालपूर्जा समितिको नाममा छ, तर वर्षौंदेखि जमिनमा हाली मुहाली भने लम्साल परिवारको छ। पर्यटन विकासका लागि गठन भएको तारागाउँ विकास समितिका पहिलेका पदाधिकारीले पनि लम्साल परिवारबाट करोडौं मूल्यको यो जमिन आफ्नो नियन्त्रणमा ल्याउने प्रयास त गरेको देखिन्छ, तर पछिल्लो केही वर्षमा भने समितिका पदाधिकारीहरूले मौनता साधेको देखियो। यो जमिन कसको थियो र कसरी लम्साल परिवारको पोल्टामा पर्यो त, यो हेरौँ।
काठमाडौँको चाबहिल चोकबाट पूर्वतर्फ बढ्दै जाँदा हयात होटलसँगै टाँसिएको तारागाउँ विकास समितिको खाली जमिनदेखि पश्चिमतर्फको यो संरचना भेटिन्छ। यहाँको यो तीन तले भवनसँगै टाँसिएको 8वटा सटर भएको सम्पत्ति वर्षौंदेखि मन्दिर प्रसाद लम्साल र उनको परिवारले उपयोग गर्दै आएको छ। यहाँ 4 रोपनी 4 आना जमिन छ। जमिनमा बनेका यी संरचनाहरू व्यावसायिक प्रयोजनमा प्रयोग भइरहेका छन्। यस क्षेत्रका स्थानीय, यहाँ व्यापार गरिरहेका तारागाउँ विकास समितिका पदाधिकारी लगायतसँगको कुराकानीका आधारमा यी संरचनाहरूबाट उठ्ने भाडा मासिक 5 लाख रुपैयाँ छ। मन्दिर प्रसाद लम्सालको निधन भइसकेपछि यहाँबाट प्राप्त हुने आयमा लम्सालकी पत्नी जयन्ती लम्सालले उपभोग गर्दै आएकी छिन्। लम्साल परिवारको सम्पत्ति उनीहरूले नै उपभोग गरिरहेको भए यसमा कसैको चासो हुने थिएन। खासमा यो सम्पत्ति लम्साल परिवारको नभएको तथ्य खुलासा भएको छ। 4 रोपनी 4 आना जमिन तारागाउँ विकास समितिको स्वामित्वमा रहेको र मालपोत पनि समितिले नै वर्षौंदेखि बुझाइरहेको पाइएको छ। मालपोत तारागाउँले बुझाउने, तर यहाँको आय भने मन्दिर प्रसाद लम्सालको परिवारले उपभोग गरिरहेको छ। तारागाउँ विकास समितिले दिएको जानकारी अनुसार लम्साल परिवारले प्रयोग गरिरहेको जमिन 26 सालमा सरकारले मुआब्जा दिएर अधिग्रहण गरेको थियो। महिला संगठन काठमाडौँबाट सञ्चालन हुने बहुउद्देश्यीय दीर्घकालीन योजनाका लागि यस क्षेत्रको 347 रोपनी 9 आना जमिन मुआब्जा दिएर सरकारले किनेको थियो। मुआब्जा लिन सो क्षेत्रका जग्गाधनीहरूलाई सरकारले 14 माघ 2026मा गोरखापत्रमा सूचना प्रकाशित गरी बोलाएको थियो। सोही क्रममा मन्दिर प्रसाद लम्सालका बाबु जगन्नाथ लम्सालले पनि मुआब्जा पाएका थिए। मुआब्जा पनि लिने, जग्गा पनि नछाड्ने काम जगन्नाथले गरेको देखिन्छ।
महिला सङ्गठनको नाममा भएको जति पनि जग्गाहरू थिए त्यो एउटा बहुद्देश्य कल्पना गरिएको छ परियोजना सुरु गर्ने भनेर तत्कालीन श्री 5 को सरकारले 4 किल्ला ठोकेर अधिग्रहण गरेको जग्गा हो यो। यसलाई तपाईँको चाहिँ राज्यको सम्पत्ति होइन, यो राज्यको स्वामित्व होइन। अनि त्यो बेला तपाईँको चाहिँ 4 किल्ला ठोकेर चाहिँ अधिग्रहण गरेको जग्गा कसैले पहुँचको भरमा भोगाधिकार लियो अनि मरेर गएको पनि यत्रो वर्ष भइसक्यो, अनि भोगाधिकार के सरेर जाने हो र?
उनले अंश बन्डा गर्ने बेला मन्दिर प्रसादलाई यहीँको 4 रोपनी 4 आना जमिन दिए। सरकारसँग मुआब्जा लिएर अरू जग्गा धनीहरूले अन्यत्र जमिन किनेर बसे, तर मन्दिर प्रसादले मुआब्जा लिएर पनि जमिन आफ्नो भएको दाबी गर्दै किचलो झिकिरहे। उनी जिल्ला पुनरावेदन हुँदै 61 सालमा सर्वोच्च अदालत पुगे। सर्वोच्च अदालतले 62 सालमा जमिन तारागाउँ विकास समितिकै भएको र मन्दिर प्रसाद बाचुन्जेल भोगाधिकार दिनु भन्ने फैसला गरिदियो। त्यसको केही वर्षमा मन्दिर प्रसादको निधन भयो। निधन भएपछि सो जमिनमा उनकी पत्नी जयन्तीले अवैध ढङ्गले भोगाधिकार जमाउँदै गइन्। मन्दिर प्रसादलाई उनको पुरानो यो घर र घरले चर्चेको जमिनमा बाचुन्जेलका लागि अदालतले भोगाधिकार दिएको थियो। तर लम्साल परिवारले तारागाउँको जमिनमा यो 3 तले घर बनाए, घरमा भाडा पनि लगाए।
त्यहाँ मन्दिर प्रसाद लम्साल भन्ने व्यक्तिले खिचलो पैदा गर्नुभएको छ। 4 पनि 4 आना जग्गा चाहिँ यो मेरो हो, मैले पाउनुपर्छ भनेर विभिन्न ठाउँमा मुद्दा हाल्नुभयो। जिल्ला अदालतमा, पुनरावेदन अदालतमा, सर्वोच्च अदालतमा यो खिचलो मुद्दाहरू आउँदै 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 आयो। अब पढ्दै गइसकेपछि तपाईँलाई छोटो भन्दा 2062 सालमा आएर उहाँले 60 सालमा सर्वोच्च श्री सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभयो खिचलोको। 2062 सालमा आएर सर्वोच्च अदालतबाट चाहिँ टुङ्ग्याइदिएछ, निज मन्दिर प्रसाद लम्सालको भोगाधिकारसम्म घर र घरले चर्चेको जग्गा भनेर चाहिँ त्यतिखेर सानो घर छ। अब जहाँसम्म मलाई लाग्छ तपाईँको घर र घरले चर्चेको जग्गा भन्ने बित्तिकै घर र पानी झर्ने हुन्छ नि तपाईँको घरबाट, त्यो चर्चेको जग्गा हो। तर बिचमा त्यहाँ के खेल भएको छ भन्नुहुन्छ भने त्यो बेलाको घर र घरले चर्चेको जग्गालाई आधार बनाएर अरू एउटा 3.5-4 तलाको घर बनाएको छ, त्यसको आडमा 3वटा सटर भएको अर्को घर बनाएको छ, त्यसको आडमा अरू 3वटा सटर भएको घरहरू बनाएको छ।
यतिले नपुगेर छेउमा यो सटर बनाए। यसरी बनाएको सटरबाट अहिले कुर्ता सुरुवाल पसल, फर्निचर पसल र वालपुलको सोरुम सञ्चालन भइरहेको छन्।
उनीहरूको जुदाइमा हामी पर्नु परेन क्या, हामी पर्नु पाएन। उनीहरूको जुदाइमा, उनीहरूको त्यो मारमा हामीलाई क्षतिपूर्ति हुनु भएन, भोलि हामी सेफ हुनु पर्यो क्या। त्यो चाहिँ हाम्रो माग त्यति मात्रै हो, हामीलाई यो ठाउँ चाहिन्छ भनेको छैन।
किनभने हाम्रो लगानी त लाखौँ गएको छ नि त सर।
त्यही त।
यी सबै व्यापारी र भाडावालाबाट लम्साल परिवारले मासिक 5 लाख रुपैयाँ भाडा उठाउँदै आएको छ, जबकि यो जमिन लम्साल परिवारको होइन। यहाँ घर, भवन वा संरचना बनाउने अधिकार पनि उनीहरूलाई छैन। यो जमिन लम्साल परिवारले आफ्नै भएको दाबी गरिरहेको छ। हामी जमिनका बारे बुझ्न जयन्ती लम्साल कहाँ पुग्यौँ, तर उनी हामीसँग कुराकानी गर्न तयार भएनन्। उनले यो जमिन 7 पुस्तादेखि आफ्नै भएको दाबी गरिन्। जमिनबारे कानुनी प्रक्रिया चलिरहेकोले टेलिभिजनमा बोल्न आवश्यक नरहेको भन्दै जयन्तीले ढोका बन्द गरिन्। हामी पनि फर्कियौँ। मन्दिर प्रसाद लम्सालको 60-65 सालको बीचमा निधन भएको बताइन्छ। उनको मृत्यु दर्ता पनि गरिएको छैन। लम्सालले भोगाधिकार पनि 4 रोपनी 4 आना जमिन सबैमा पाएको होइन। देखिरहनु भएको यो सानो घर र घरले चर्चेको अर्थात् यो घरको छानोबाट पानी झर्ने परिधिसम्म भोगाधिकार कायम भएको थियो। अहिले यो सानो घरमा कामदार बस्छन् भने लम्साल परिवार यो अग्लो घरमा बस्छन्।
दर्शकहरू, तपाईहरूलाई हामीले रातो घेरामा जुन सानो घर देखायौँ त्यही घरमा मात्रै बस्ने अधिकार लम्साल परिवारलाई थियो। सरकारले जमिन अधिग्रहण गर्नु अघिदेखि लम्साल परिवारले भोग गरेको र अधिग्रहणपछि पार्टीको बास नहोस् भनेर मानवीय नाताले टाउको लुकाउने अधिकार दिइएको देखिन्छ। तर लम्साल परिवारले त्यो दयाको दुरुपयोग गरे। अधिकार नै नभएको जमिनमा भौतिक संरचना खडा गरे। सरकारी जमिनको दुरुपयोग गरेर घरमा नोकर चाकर राख्ने हैसियत बनाए।
जहाँ उनीहरूलाई बस्ने अधिकार दिइएको थियो त्यो घरमा त उनीहरूले आफ्नो कामदार राख्ने गरेको वरपरका मानिसहरूले जानकारी दिएका छन्। सरकारी स्रोत साधन भन्ने बित्तिकै लुट्न वा दुरुपयोग गर्नकै लागि हुन्छ त? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो ब्रेकपछि। 4 रोपनी 4 आना जमिनलाई कति पर्ला? अहिले चर्चा भइरहेको यो जमिन चाबहिल जोरपाटी सडकसँगै जोडिएको छ। स्थानीयको भनाइअनुसार यहाँको जमिनको मूल्य आनाकै 1 करोड रुपैयाँको हाराहारीमा छ। 4 रोपनी 4 आना अर्थात् 68 आना जमिनको स्वत मूल्य 68 करोड रुपैयाँ हुने भइहाल्यो। 68 करोडको सरकारी जमिन वर्षौंदेखि एक परिवारले भोग चलन गर्ने सर्वोच्चकै फैसला आउँदा पनि कानुनी उल्झन सिर्जना गरेर अटेर गरिरहन सुहाउने कुरा हो यो? र यस्तै धेरै प्रश्न बोकेर लम्साल परिवार कहाँ हामी पुगेका थियौँ। मन्दिर प्रसाद लम्सालकी पत्नी जयन्ती लम्सालले हाम्रो क्यामेरालाई घर भत्काउन आएको स्काभेटर जस्तो ठानेको हामीले महसुस गर्यौँ। सम्भवतः यो 68 करोड मूल्यको जमिनप्रतिको मोहकै कारण हो। जमिन भोग चलनका सम्बन्धमा लम्साल परिवारका सदस्यहरूसँग सम्पर्क गर्ने हाम्रो हर प्रयास सफल हुन सकेन। औपचारिक रूपमा क्यामेरा अगाडि प्रतिक्रिया दिन कोही पनि तयार भएनन्। यो रिपोर्ट।
यो क्षेत्रको जमिनको हालको मूल्याङ्कन आनाकै 1 करोड हाराहारीमा छ। अर्थात् लम्साल परिवारले ओगटेर बसेको 4 रोपनी 4 आना जमिन 68 करोड रुपैयाँ बराबरको हो। तारागाउँ विकास समितिको नाममा लाल पूर्जा छ, तर करोडौंको सम्पत्तिमा हालीमुहाली भने लम्साल परिवारको छ। सरकारी सम्पत्तिमा यो हदसम्मको ब्रह्मलुट मचाउने दुस्साहस लम्साल परिवारले कसरी पायो होला त?
नितान्त यो तारागाउँ विकास समितिको स्वामित्वमा रहेको जग्गा भोगाधिकार प्राप्त व्यक्तिको मृत्यु भइसकेपछि स्वत तारागाउँ विकास समितिको स्वामित्वमा आउँछ।
जानकारहरूका अनुसार सरकारी सम्पत्ति हडप्ने, त्यसबाट प्राप्त हुने लाभको दुरुपयोग गर्ने, त्यही पैसाबाट मुद्दा मामिला गर्ने र सम्बन्धित निकायका पदाधिकारीलाई प्रभावमा पार्दै आजसम्म जमिनमा उनीहरूले हैकम जमाउन सफल भए। यत्तिका वर्षसम्म यो जमिनबाट मासिक लाखौं रुपैयाँ उठाएर पनि उनीहरूले नै राखेका छन्। त्यही पैसाबाट मुद्दा मामिला गर्ने, अनावश्यक खर्चिलो जीवन सिर्जना गर्ने काम भएको देखिन्छ।
चार रोपनी 4 आना जग्गा चाहिँ यो मेरो हो, मैले पाउनुपर्छ भनेर विभिन्न ठाउँमा मुद्दा हाल्नुभयो। जिल्ला अदालतमा, पुनरावेदन अदालतमा, सर्वोच्च अदालतमा यो खिचलो मुद्दाहरू आउँदै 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 आयो।
यस्तो धन्दा किन गरेको भन्ने प्रश्न लिएर हामी जयन्ती लम्साल कहाँ जाँदा उनले हामीसँग कुरा गर्नु त कता हो कता, ढोका बन्द गरेर माथिल्लो तलामा गइन्। उनका छोरी ज्वाइँसँग पनि हामीले टेलिफोनमा वार्तालाप गरेका थियौँ। उनले पनि यो जग्गाको मामिला पुरानो भएको र 7 दिनपछि भेटेर कुराकानी गरौँला भन्ने उदारो बाचा गरे। यो जग्गाको पुरानो कुरा के रहेछ त भन्ने जिज्ञासा लिएर हामी तारागाउँ विकास समितिको कार्यालय पुग्यौँ र जग्गा तारागाउँको भएको प्रमाण माग्यौँ। प्रमाणस्वरूप तारागाउँ विकास समितिले हामीलाई तत्कालीन सरकारले जग्गा प्राप्ति ऐन अनुसार जमिन अधिग्रहण गरेर राजपत्रमा निकालेको सूचना 62 साल जेठ 19 गते सर्वोच्च अदालतका न्यायाधीशहरू अनुपराज शर्मा, अर्जुन प्रसाद सिंह, राजेन्द्र कुमार भण्डारीको पूर्ण इजलासले जमिन समितिकै भएको फैसलाको पूर्ण पाठ उपलब्ध गरायो। सो फैसलापछि पनि लम्साल परिवार खिचलो झिक्न पुनरावेदन अदालत गएर समितिको काम रोक्न माग गर्दै निवेदन दिए। सो निवेदनमा पनि कुनै प्रकारको निषेधाज्ञा परमादेश दिन नपर्ने भन्दै दिएको आदेशको पूर्ण पाठ हामीलाई समितिले दिएको छ। यस्तो प्रमाणहरूको अध्ययन गर्दै जाँदा अर्को एक रोचक मामिला पनि फेला परेको छ। कुरा के रहेछ भने मन्दिर प्रसादले 28 साल अघिदेखि नै मुआब्जा पनि लिने, जग्गा पनि नछाड्ने खेल सुरु गरिसकेका रहेछन्। तर उनको नियत तत्कालीन राज्य संयन्त्रले थाहा पाइसकेको रहेछ। मन्दिर प्रसादको मति ठिक नदेखेपछि तत्कालीन अञ्चलाधीश कार्यालय बागमतीले पनि कागज गराएको रहेछ। 2028 साल चैत्र 11 गते मन्दिर प्रसादले यही 4 रोपनी 4 आना जमिनको कम्पाउन्डभित्र कुनै आधुनिक संरचना निर्माण नगर्ने, गर्नु परेमा वा कसैलाई दिनु परेमा तारागाउँ विकास समितिलाई सोधेर मात्रै गर्ने भनेर कबुलियत गरेका रहेछन्। 28 सालमै जमिन आफ्नो होइन भन्ने कुरामा मन्दिर प्रसाद र उनको परिवार विश्वस्त थियो। तर धन देखेपछि महादेवको पनि तीन नेत्र भने झैँ लम्साल परिवारले यही जमिनको दुरुपयोग गरेर धन कमाउँदै त्यो धन खिचलो झिकेर लामो समय आफैले भोग चलन गर्नमा प्रयोग गरेको देखिन्छ।
50 सालमा नि सर।
यो घर होइन तपाईँको बनायो होइन, यत्रो घर त बनाएको छ नि, यो
यो त पछि बनायो नि, त्यही त नक्सा कसरी पास गर्यो?
बनाउँदा पनि त अनि इन्जिनियरले नक्सा कसरी पास भयो त? मैले।
लम्साल परिवारले यो हदसम्म कचिङ्गल गरेका छन् कि 54 सालमा यो अग्लो घरको नक्सा नै पास गराउन उनीहरू सफल देखिन्छन्। अवैध जमिनबाट कमाएको धनबाट मुद्दा मामिला गर्दै नक्सा पास गर्ने र नक्सा पास भएको जमिन कसरी तारागाउँको हुन्छ भन्दै कुतर्क भइरहँदा जमिन अझै पनि तारागाउँले आफ्नो नियन्त्रणमा लिन सकेको छैन। तारागाउँका यसअघिका पदाधिकारीहरूले करोडौंको सरकारी सम्पत्ति अरूले नै भोग चलन गरिआएको देख्दा किन टुलु टुलु हेरेर बसे होलान् भन्ने प्रश्न पनि जन्मेको छ। किनभने यो जमिन नियन्त्रणमा लिन तारागाउँलाई 62 सालमै सर्वोच्च अदालतले बाटो खुल्ला गरिदिएको थियो। 72 सालमा पुनरावेदन अदालत पाटनले पनि लम्साल परिवारले माग गरे बमोजिम निषेधाज्ञा परामर्श दिन अस्वीकार गरिसकेको थियो।
यो जमिनको मामिला उठाउने नै भए विवाद सिर्जना भएको बिन्दुबाटै उठाउन लम्साल परिवारले हामीलाई सुझाव वा भनौँ चुनौती दिएका छन्। विवादको बिन्दुबाट पनि मामिला खोज्न सकिएला, तर सर्वोच्च अदालतले नै फैसला गरिसकेपछि विगततिर फर्कन खासै आवश्यक नरहला। तारागाउँ विकास समितिले यो क्षेत्र खाली गर्न 35 दिने सूचना सम्बन्धितहरूलाई दिइसकेको छ। यो सूचना बमोजिम काम हुन्छ वा हुँदैन सोको निगरानी भने हामी निरन्तर अवश्य गर्नेछौँ। अवश्य आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।